ए यो राजा ताल हो, राजा रानी मन्दिर। म पनि एकपल्ट घन्टी बजाइदिउँ। ल बहिनी पनि कुद है, कहाँसम्म कुद्ने हो बहिनीहरू? हेरौँ। उकालो चढ्दाखेरि अलस तलस भयो। यो हो लेटाङ्ग बजार साथीहरू। हामी त्यही माथि मन्दिरतिर लाग्दैछौँ। देख्न सक्नुहुन्छ डाँडा माथिबाट यस्तो देखिन्छ। त्यो अघिको सानो मेला त यस्तो पो रहेछ त, यहाँबाट कति सानो देखिँदो रहेछ मेला। यो के खोला हो? यो के खोला हो? चिसाङ हो यो? ओहो चिसाङ खोला। अघि त म त पानी पर्दाखेरि उतै डुलिरहेको थिएन, उयो सानो बजारमा, यो सानो बजारमा डुलिरहेको थिएँ। यहाँ माथि आउनुलाई चाहिँ 20 रुपियाँ बाइक पार्किङको लिँदो रहेछ। यो मेन मेला त यो रहेछ, तर मान्छेहरू सबै फर्किसकेको रहेछ। अघि पानी परेर म त यो डाँडा चढ्न सकिनँ, किनकि अहिले पनि आउँदाखेरि त्यस्तै थियो, हिलामे नै रहेछ। पानी नपर्दा धुलो उड्ने। मिठाईहरू कहाँबाट आएको हौ भाइहरू? पत्रीबाट बिक्री भइरहेछ।
अब म आज पानी लगाएर मौसमै खराब भएर गाह्रो भइरहेछ हामीलाई आज।
ए मौसम, म त अहिले आइपुग्दैछु।
त्यही त अझै अगाडि पानी परेर हाम्रो मौसमै यो खराब भएर
आउँदा आउँदै म त बेलबारीमा रोकिहाल्यो।
लगाएर
म त अहिले त आएको, पानी परेर उता पनि पानी पऱ्यो नि त, यता पानी रह्यो उता पानी पऱ्यो। तर बाटो चाहिँ राम्रो बनाइरहेछ है। तिमीहरू आउँदा धुलो थियो होला होइन? हो ल। यहाँ दिदीले जुलबी बेचिराख्नु भएको छ। आज पानीले डिस्टर्ब गर है दिदी,
गर नानी हो, के गर्ने, बेच्नु त पाएन।
अलिअलि भए पनि बिक्री भयो होला नि त दिदी।
अलिअलि भयो।
तर पानीले सत्यानाश बनायो आज है दिदी। पेन्टिङहरू बेच्नु ल्याउनु भएको रहेछ यहाँ दाइले। म मन्दिरतर्फ लाग्दैछु। मन्दिर जाने ठाउँ त डेन्जर रहेछ त हौ। जानु त सजिलो मन्दिर, आउनु चाहिँ मर्ने रहेछ। भरे म पनि सानो भाइ जस्तै हुन्छु होला फर्किने बेलामा। जाने बेलामा त ठिकै रहेछ। अझै तलै छ भाइ कि यही हो है? बाफरे,
आधी घन्टा लाग्छ
त्यति खोजमा छ तल।
एकदम तल।
एक दिन लाग्छ कि हो पुग्नु त मलाई परे। बाफरे, यति लामो रहेछ, अझै तल भन्नुहुन्छ, अझै आधा घन्टा लाग्छ भन्नुहुँदैछ। के हो यो? अनि मन्दिरमा आउनुलाई पनि टिकट चाहिन्छ?
मन्दिर मात्रै होइन,
यो चाहिँ कता जान्छ?
सरसफाइ गर्नुपर्ने हुन्छ, त्यसलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ।
पोखरीमा अरे मन्दिर आस्था मानेर आउँछ मान्छेहरू, अनि यसरी
होइन, यस्तो दाइ, मन्दिर मात्रै छैन यहाँनिर, यहाँ चाहिँ राजारानी ताल पर्यटन क्षेत्र छ होइन।
यता आएर खिच्नु दाइ, उहाँ गएर बहिनीहरूको यहाँ उयोमा हुनुहुन्छ होइन, बहिनीले दिन्छ यहाँ।
सुनखरीको प्रजातिको फुलहरू फुलेछ, त्यही हेर्नलाई पनि कति आउँछन् होइन। कोही त अब मन्दिरमा पूजा मात्रै बिहानै गर्न पनि आउँछन् होइन, तर त्यो मन्दिरमा आएर पनि 10 रुपियाँ चाहिँ किन उठाएको भने तल अब सरसफाइ गर्नु पर्यो होइन। मन्दिर आउनुहुन्छ, टोइलेटहरू जानुहुन्छ
मास्क खोल्नु न,
4 बजे भाइ।
होइन, मेरो यहाँ घाउ सुन्निएको छ क्या, अनि टोइलेटहरू जानुपर्छ, त्यो टोइलेटहरू त सफा गर्नु पर्यो, पानीहरू त्यहाँ
मास्क खोलिदिनु न। ए ल ठिकै छ,
दाइ कुन मिडियाबाट हो?
राखिदिएको छौँ, एकदम सफा गरेर हात खुट्टा
एकदम राम्रो बहिनी,
भरे हामी
धोएर पूजा
एकदम एकदम
सब्सक्राइब गर्छ।
गर्नुहुन्छ नि, त्यही भएर चाहिँ 10 रुपियाँ उठाएको है।
यो चाहिँ राम्रो लाग्यो है मलाई, किन सरसफाइ त अब गाउँकै मान्छेले गर्नुपर्ने हुन्छ होइन बहिनी?
हजुर।
ल यो एकदम राम्रो हो। कति उठाउनु भइरहेछ भाइहरूले?
10 रुपियाँ हो एकजना।
10 रुपियाँ, एकदम राम्रो भाइ।
हो दाइ हो।
ल बहिनी, मैले पनि लिएँ एउटा टिकट। यो बहिनीहरूले काट्नु भएको चाहिँ उहाँहरूले मेला सकिसकेपछि सरसफाइका लागि होइन त बहिनी?
हजुर हजुर।
दाँत कति राम्रो देखेको दाँतले त। ल भाइ हो, मलाई आउनु त एक दिनै लाग्छ जस्तो छ।
आउने हो उताबाट जाने हो।
टिकट लिनु भाइ?
हजुर, अनलिमिटेड नफाल्नु होला है, भरे पोखरीमा आउने काम पऱ्यो भने देखाउनु पैसा लाग्दैन।
यताबाट पनि जाने ठाउँ छ र?
यताबाट छैन, चोर बाटो चाहिँ छ।
चोर मेला लागेको ठाउँबाट पनि निकै तल झर्नुपर्ने रहेछ। भरे फर्किँदा चाहिँ मलाई एकदमै टाई नै हुने अवस्था भएको छ, यति ओह्रालो रहेछ है भाइ। कहाँबाट आउनु भएको भाइहरू? ए लेटाङ बजारबाटै। अँ, ओह्रालो झर्नु त मजै आउने रहेछ, भरे उकालो चढ्नु चाहिँ फेरि दाँतबाट पसिना चुइने भयो है बहिनी। हो, 1 केजी भए पनि घट्ने हो कि। भाइहरू कहाँबाट आएको हो?
हामी भलुवा।
बलुवाबाट।
हजुर,
मन्दिर अझै कता हो त यो?
मन्दिर उहाँ छ, उयैँ छ।
यहीँ छ।
हजुर हुन्छ।
ए ल भाइ, यहाँ त एउटा पार्कै रहेछ नि त घुम्ने ठाउँ। ठिक छ भाइ। अँ ब्लग हो। ल सबैलाई सब्सक्राइब गरिदिनु पर्यो है। हङसेन ब्लग, हङसेन हङसेन। यहाँ चाहिँ पोखरी पनि रहेछ यहाँनिर। सानोतिनो ब्रिज बनाइदिएको रहेछ, देख्न सक्नुहुन्छ गाइस। पिकनिक स्पोट जाने बाटो भनेर लेखेको छ, त्यहाँ पिकनिक स्पोट पनि रहेछ यो ठाउँ। यस्तो राम्रो टाइल बिछाइदिएको रहेछ यो ठाउँमा। मन्दिर घुमेर भाइहरू हो, बाफ्रे घुम्दा घुम्दा त रातै पर्ने रहेछ यो ठाउँमा त, साँच्ची नै भन्नुपर्दाखेरि। यति उकालो चढ्दाखेरि गलिसकेँ म। यो त्यही मन्दिरको गेट रहेको रहेछ। हेलो, बोर्डिङ पनि हुँदो रहेछ यहाँनिर, निकै राम्रो स्पोट नै रहेछ यो।
अब तपाईँहरूको टोली मुभ होस्।
यहाँनिर बोर्डिङ गर्ने ठाउँ पनि रहेछ, देख्न सक्नुहुन्छ त्यहाँनिर साथीहरू। गलियो, अलिकति उकालो चढ्नुपर्ने भएको कारणले गर्दाखेरि नि गलेँ म त, भरे कसरी उकालो चढेर जानु, त्यसैमा मलाई चाहिँ अलिकति चिन्ता रहेको छ। हजुर, धार्मिक स्थलको भिडियो बनाएको। यसलाई के पोखरी भन्छ दाजु? राजा रानी पोखरी? राजा? ए यो राजा ताल हो। यो बोर्डिङ भएको ठाउँ चाहिँ राजा ताल रहेछ। यतापट्टिको चाहिँ रानी ताल रहेछ यो। अहिले म रानी ताल पनि घुम्नेछु, पहिला म मन्दिर जानेछु। पसिनै काटिदियो मलाई। यो चाहिँ साथीहरू राजा रानी मन्दिर रहेछ। यतापट्टिको ताल चाहिँ राजा ताल रहेछ भने यतापट्टिको ताल चाहिँ रानी ताल रहेछ। म पनि पहिलोचोटि नै आएको यो ठाउँमा। यहाँको सबै कुरोहरू त थाहा छैन मलाई, तैपनि मैले सोद्धाखेरि त्यहाँनिर त्यसो भन्नुभयो। यो चाहिँ मन्दिर रहेको छ। फोटो खिच्नेहरूको पनि लर्को नै छ यहाँनिर। यतापट्टि हात्तीहरू देख्न सक्नुहुन्छ, हात्तीहरू। यता सिंह रहेछ। यो त्यो रहेछ मन्दिरभित्र।
के को मन्दिर हो दाजु यो? राजा रानी, ठ्याक्कै राजा रानी नै भन्छ।
दुर्गा भगवती माता दिदी हो। राजा रानी भनेको चाहिँ पोखरीको नाम हो।
ए दुर्गा, हजुर
उता राजा पोखरी, यता रानी पोखरी।
हजुर
22 24 पाला 22 राजाहरू नुहाइ धुवाइ गर्ने, यो सिकार खेल्न जाने, यो चरीमा यो डाँडामा बस्ने भन्ने एउटा पौराणिक कथा छ।
हजुर हजुर। त्यही भएर यो पोखरीको नामले गर्दा चाहिँ राजा रानी मन्दिर।
गर्दाखेरि राजा रानी मन्दिर भनेको
तर मैले सुन्दा त यो धिमाल जातिहरूको ढङढङ्गे मेला भने जस्तो लाग्छ।
हिमालको पनि पहिले पुर्ख्यौली खोला यहीँनिर छ कि ओ धिमालको चाहिँ रामथान मन्दिर उहाँ हुनुहुन्छ।
ए ए उहाँ हो ग्रन्थन?
उहाँ बेग्लै फाल्टै, यो फाल्टै।
हजुर। ए
यो पहिलेदेखि नै धिमालले हामीभन्दा अगाडि पुर्खाकालदेखि उनीहरूले ठान थपना गरेर मानेको रहेछ त्यहाँनिर।
हजुर।
अब धिमालवासीहरू उनीहरू चाहिँ नि अब कति सालतिर चाहिँ नि यहाँबाट चाहिँ तल मधेस गएको रहेछ।
ए अन्त उहाँहरूले सोद्धाखेरि
अनि त्यसो भएकोले उनीहरू खास पूजा गर्ने, जेठो पूजा गर्ने चाहिँ यहाँ आउनुहुन्छ बैशाख 1 गते 2 गते।
ए यहीँ, त्यसपछि उता जानुहुन्छ होइन?
हजुर, होइन यहाँ होइन उता यो क्षेत्रमा आउनुहुन्छ उनीहरू पूजा गर्नु। अनि त्यहाँबाट यहाँ धिमाल आउँछ, ओहोर दोहोर हुन्छ।
यहाँ चाहिँ आउनुहुन्छ आउनुहुन्न? ए ए पहिला चाहिँ उतै जानुहुन्छ होइन?
पहिले उता उनीहरूको बेग्लै थान थपना भएको अगाडिकै पूर्वकालदेखि नै भएको।
हजुर। यहाँबाट चाहिँ कहाँनिर हो धिमालहरूको?
ऊ त्यो बाटो छ नि, फाँडो जाने बाटो अलिकति माथितिर ऊ त्यो जङ्गल छ डाँडो, त्यही भित्र ट्याप्पै छ।
ए अलिकति माथि? ए हजुर हजुर। ए
उनीहरूको चाहिँ बस्ने हल घर पनि बनाइदिएको छ त्यहाँ, ग्राम थान मन्दिर फाल्टै छ।
हजुर हजुर। यहाँ चाहिँ पहिला कुन राजाहरू बस्नुहुन्थ्यो यहाँनिर?
अब यहाँ 22 24 भन्ने, 22 राजा भन्ने चाहिँ एउटा किंवदन्ती पुर्ख्यौली कथा व्याख्याहरू छन्।
हजुर
24 धनकुटा राजरानी, मधेसको धनपाल पोखरी धनपाल राजा, मधेसिया राजा फेरि जनकपुर जनक राजा, विराटनगर विराट राजा, त्यतिखेरको अवस्थामा उनीहरू चाहिँ यो नुहाइ धुवाइ गर्ने 22 राजाहरू यो मोरङमा चाहिँ नुहाइ धुवाइ गर्ने भन्ने एउटा पौराणिक कथा छ
हजुर हजुर। इतिहास हामी त अब के जान्नु है, तै पनि तपाईँहरूलाई त त्यति त थाहा छ नि।
इतिहास। तै पहिले अलिकति पुर्खाहरूले भनेको कथा व्याख्याहरू हामी अब सुनि देखिजान्ने होइन, सुनिजान्ने चाहिँ हाम्रोसित छ।
हजुर
हामी पहिले स्थानीयवासीहरूलाई हाम्रो पुर्खाहरूले यहाँ चाहिँ नि 22 राजा नुहाइ धुवाइ गर्ने, सिकार खेल्न जाने, यो डाँडामा बस्ने भन्ने चाहिँ किंवदन्ती छ है।
हजुर हजुर। हस् त, धन्यवाद।
धन्यवाद छ। र यो भनेको कुरा चाहिँ तपाईँहरूले देश विदेश बुझाएर मिडियामा हालिदिनु होला।
हजुर, त्यसैको लागि पनि तपाईँलाई सोधेको, अब हामीलाई त थाहा छैन नि त, म पनि पहिलोचोटि आएको यहाँनिर।
तपाईँहरूले चाहिँ सोध्ने काम, हाम्रो जानेसम्म भन्ने काम, यति मौका तपाईँहरूले हामीले भन्ने मौका दिनुभयो, धन्यवाद छ है।
हजुर हुन्छ, हस् त। हजुर, यो चाहिँ रहेको छ राजा रानी मन्दिर। आइपुगेको छु म पनि आजको दिनमा। यो बैशाख 2 गते लाग्ने मेला रहेको छ यहाँनिर। यो मेला जहिले पनि ओपन खुल्लै रहन्छ कि बैशाख 2 गते मात्रै?
वैशाख 1 गते 2 गते, 1 2 दिन, 1 गते 2 गते यो मेला लाग्नुको सुरु साल भनेको 2059 सालदेखि चाहिँ यहाँ मेलाको सुरु भएको।
1 गते 2 गते मात्रै? ए ए बाँकी दिनहरूमा चाहिँ?
बाँकी दिनहरूमा यस्तो हुँदैन, फाटफुट भाकल भनेर फाटाफुट आइरहन्छ।
ए ए ए ए हजुर।
शनिबार मङ्गलबार अरू बार पनि आउँछ।
ए
अनि पिकनिकको सिजनमा दर्शन आउँछ मङ्सिर पुसमा।
हजुर। यहाँदेखि पुजारी तपाईँ? हजुर।
हजुर, पुजारी मगर हो, आले मगर हो।
के थरी पर्नुभयो तपाईँ? आले मगर। हस् त। हजुर, आले मगरे हो। हुन्छ। यहाँ बाजेले टिका लगाइदिइराख्नु भएको छ, पुरोहित बाजे हुनुहुन्छ उहाँ। राजा रानी मन्दिर। म पनि एकपल्ट घन्टी बजाइदिउँ। बजेन त। अझै पनि दर्शन गर्नेहरू आइराख्नु भएको छ। यहाँ चाहिँ भ्यूटार रहेछ। यो डाँडामाथि निकै नै ठुलो ताल रहेछ, राजा रानी ताल।
मैले पहिलोचोटि सुनेको यो राजा रानी ताल भनेर। राजा रानी त सोचेको थिएँ धनकुटापट्टिको, तर यहाँ पनि लेटाङ राजा रानी रहेछ। यो बिचमा देख्न सक्नुहुन्छ पोखरीभित्र रुखहरू उम्रिएको। आधा घन्टा चाहिँ लाग्ने रहेछ मलाई यहाँनिर यसको वारपार हुनु। देख्न सक्नुहुन्छ साथीहरू ताल बाबाल। यहाँनिर ढुङ्गाहरू बिछाइदिएर बाटोहरू चाहिँ निकै राम्रो बनाइदिएको रहेछ। ठाउँ ठाउँमा काठे पुल पनि लगाइदिनु भएको रहेछ यहाँनिर। पहिला यो तालमा चाहिँ पहिला 22 24 राजाहरू नुहाउने ठाउँ रहेछ, राजा रानीहरू। कति राम्रो फुलहरू फुलेको त्यहाँनिर हेर्न सक्नुहुन्छ। यो पहेँलो फुलहरू चाहिँ पारिजात भनेर भन्नुहुँदै थियो यहाँनिर। यो सबै पारिजातहरू रहेछ, देख्न सक्नुहुन्छ।
के को भिडियो गर्नुभएको अङ्कल?
हजुर, मेरो हङसेन छ।
तपाईँको
ल यहाँ हाम्रो मिना लिम्बू ब्लगरसँग पनि भेट भयो।
ब्याक नि छ र मेरो पनि च्यानल छ, सबैजनाले सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला मेरो साथीहरूले। उहाँको मिना लिम्बू,
कस्तो यहाँ गरिरहनु भएको छ त, तेरो पनि
उहाँ चाहिँ मिना लिम्बू ब्लगर हुनुहुँदो रहेछ। मैले यहाँनिर आज राजा रानी मन्दिरमा भेट भएको थियो, उहाँसँग कुराकानी पनि भइरहेछ।
कुराकानी भयो।
फेरि पनि यसरी नै साथी बन्नु होला, उहाँलाई पनि धेरै सब्सक्राइब गरिदिनु होला र उहाँले पनि तपाईँहरूलाई गरिदिनेछ।
हुन्छ, मेरो च्यानलको नाम चाहिँ मिना लिम्बू 1100 छ, सब्सक्राइब गरिदिनु होला।
घर कहाँ हो तपाईँको?
हाम्रो चाहिँ बेलबारी।
मेरो नि त बेलबारी नै हो।
ए हो,
मेरो तल बराबर छ।
ए हामी चाहिँ यता माथि बजारमै हो, बजारै त्यहीँ
कहाँनिर बजार?
ढुकुरे चोक।
छेउछेउमै हो।
ढुकुरे चोक? ए ल, ढुकुरे चोकको र बोराबनको भेट भएछ आज ब्लगर।
Bye bye, subscribe चाहिँ गरिदिनु पर्यो है साथीहरू फेरि।
Bye bye, हुन्छ बाई। अब फर्किने होला होइन तपाईँहरू? हस् त। भाइहरू थाहेको घुमेर कहाँबाट आएको भाइहरू? कहाँ पर्छ त्यो भाइ? ए लेटाङदेखि उतै हो। ए म बेलबारी, नजिक नजिकै हो होइन? ल भाइ, म एक राउन्ड लाएर जानु पऱ्यो घरतिर, टाइम पनि भइसक्यो कि। मिक्लाजुङबाट आउनुभएको अरे यो भाइहरू। ओ यहाँ चाहिँ कति राम्रो फुलेको रहेछ पारिजात, देख्न सक्नुहुन्छ। अलिक अन समयमा आइएछ कि यो पारिजात फुल्ने समय चाहिँ कहिले हो त्यो थाहा भएन, तर पनि अलिअलि त फुलिराखेछ, देख्न सक्नुहुन्छ। यसलाई चाहिँ पारिजात भनिन्छ अरे। नाम सुनेको मात्रै थिएँ तर फुल मैले देखेको थिइनँ पारिजातको, देख्न सक्नुहुन्छ। वाउ पारिजात, यो रुखको पातहरू झरेर दामी देखेको छ यहाँनिर यो बाटो देख्न सक्नुहुन्छ। जस यो पोखरीको वरिपरि चाहिँ निकै राम्रो यहाँनिर मार्बल बिछाइदिएको रहेछ। यो ढुङ्गाहरू काटेर यसको चाहिँ मार्बल बिछाइदिएको छ।
आमा, म पनि
अङ्कलको अब फोनमा ए अङ्कलको आइडीमा 100 भ्युज कट्ने पर्यो।
Thank you, thank you.
Hello guys.
किन छोप्नु भएको? ओहो, लजाउनु हुँदैन त, घरमा बसेर बस्नुपर्छ नि त लजाउने मान्छे। यहाँ चाहिँ भैयाले आइसक्रिम बेचिराख्नु भएको छ। अब बेला पनि भइसकेको छ घर जाने, अब चाहिँ घर फर्किनुपर्छ होला, किनकि त्यहाँनिर निकै उकालो रहेको छ। त्यो उकालो चढ्नलाई मलाई हम्मे हम्मे पर्नेछ, कति टाइम लाग्छ मलाई त्यहाँनिर चढ्नलाई। ज्यादा त्यो पारिजात लिएर आइज भतिज। उहाँ यो सबै पहिलो पारिजात रहेछ नि।
पारिजात पहेँलो फुलहरू यस्तो पानीमा फुल्छ पारिजात।
फुल। पारिजात पानीमा त फुल्छ त गदा। यस्तो दामी देखिँदो रहेछ यो फुलहरू। मेरो गाउँको भतिजहरू पनि यहाँ आएको थियो, तिनीहरूसँग पनि भेट भयो यहाँनिर। ओइ अब त हिँड्दै जान्छस् होला नि, जान्छस् मसँग? कहाँबाट आउनु भएको बाबुहरू? होइन, घर कहाँ हो?
घर जाते।
जाँतेबाट आउनु भएको? अनि एक्लै डुल्नु भएको, डर लाग्दैन? अनि मम्मीहरूलाई पर्खिनु नि त, एक्लै घुम्नु हुँदैन यसरी। लु फर्किनुहोस् यता, फर्किनु, एक्लै घुम्नु हुँदैन। यहाँ त मान्छे लान्छ है, मान्छे लाने हुन्छ। बिचरा तिनजना सानो सानो बाबुहरू जङ्गलको बाटोमा तिनजना मात्रै लुल्ठुङ लुल्ठुङ घुमिरहेको रहेछ। मैले डर देखाइदिएको।
ल
फोटो खिच्नेहरू धेरै नै आउनु हुँदो रहेछ यहाँनिर। यो पनि एउटा पर्यटकीय गन्तव्य स्थल रहेछ। म चाहिँ यता जानु पर्यो, ढङढङ्गे मन्दिर। यो चाहिँ निकै मन्दिर जाने बाटो चाहिँ निकै उकालो नै रहेछ। ल पानी आयो गाइस, पानी पनि आयो। त्यो ठाउँमा आइपुग्यो, पानी पनि पर्यो। अब यो उकालो चढिरहेछु। धिमाल ग्रमथान, यो चाहिँ भित्र मन्दिर रहेछ।
यता जिम्ले कहाँ हिचकिआएको नि, यता आरसिसी बनाएको नि यहाँ कतै
धिमाल जातिको ग्रन्थान मन्दिर पनि आइपुगेँ म, देख्न सक्नुहुन्छ। भित्र चाहिँ मन्दिर रहेको छ। मन्दिर चाहिँ म जाँदिनँ, यति बाहिरबाट दर्शन गरियो। अब म घरतिर लाग्नेछु। अझै पनि पूजा गर्ने जानु हुँदैछ अझै पनि देख्न सक्नुहुन्छ। पसिनाले भिजेर चस्मा पनि लाउन सकिएन, सबै रुमालले दिएको दिएको गर्नुपर्छ साथी हो। जङ्गलै जङ्गल हिँड्यो यसरी। अब यो उकालो चढ्नु पर्ने साथीहरू। ल भाइ कुद्दै कुद्दै गयो, कहाँसम्म कुद्ने? कुद अझै, कुद न, गल्यौ। ल बहिनी पनि कुद है, कहाँसम्म कुद्ने हो बहिनीहरू? हेरौँ हेरौँ हेरौँ, बहिनीहरू दह्रो कुद्यो। झर्नु चाहिँ ओह्रालो झरियो साथीहरू, उकालो चढ्ने बेलामा चाहिँ बाजा बज्दैछ। हेलो
यता हामीलाई निकाल्नु भ्लगमा।
भाइहरू, भर्खर आएको? ल भाइहरू म चाहिँ फर्केको है। उकालो चढ्दाखेरि अलस तलस भयो, जाने लियो। गर्मीले मारिगयो नि, हालत के हुन्छ होला त्यो तल पुगेर आउँदाखेरि। टिकट काट्ने बहिनीहरू जाँदैछ।
हो आइसक्यौँ।
आइसक्रिम पनि चिसो छैन र?
अब के गर्नु, सिधै जानु कि
माथि एकछिन माथि नै मजाले घुमै छैन हौ,
के छ र घुम्नु?
जे भयो नि घुमे।
एक डब्बाको कति हो भैया यो?
एक डालाको 3000
3000। आज भनेपछि बिक्री भएन।
भएन।
पोहोर कतिको भएको थियो बिक्री है?
त ठिकै हो।
ल भैया म लागेँ। बिचरा भैयाको यसपालि बिक्री भएन अरे, पानी परेर 20को मागेको 30को दियो मलाई। यो खाँदै जाँदैछु अब, अझै उकालो चढ्नै छ मलाई। अब चाहिँ फाइनली रात परेर सबैजनाले उठाउनु थालेको छ। यो चाहिँ गाडीहरू सबै माथि राजा रानी मेलाबाट आएको। यहाँनिर राजा रानीमा दुई मेला लाग्दो रहेछ। यहाँ तल यो डाँडा मुनि एउटा मेला लाग्छ भने माथि मन्दिरमा एउटा मेला लाग्ने रहेछ। एकै दिनमा दुईवटा मेला लाग्ने रहेछ। यसरी आइरहेको छ। यो सबै माथिको स्टलहरू लिएर आएको छ यहाँनिर। यो कहाँ गरे यो?
बुधबारे।
बुधबारेको भुटनहरू, भैँसी र
भुटन, भैँसीको भुटन,
भुटान अनि यहाँ के भन्छ
सुकुटी भुटन, बुधबारेको स्पेसल।
बुधबारेको स्पेसलै।
वाइन पनि, वाइन त जहीँ पनि।
यता वाइन। ल अब छुट्यौँ होला त होइन? छुट्यौँ होला त।
म यताबाट सिधै जान्छु,
तपाईँ यता सिधै जानुहुन्छ
मलाई भल्लो जानलाई यहीँबाट छिटो
हो? ल फेरि पनि भेट्दै गरौँ ल।
ल भेट्दै गरौँ न होइन।
ल ल साथीहरू, हामी अब मेलादेखि अहिले भर्खर फर्किँदैछौँ। अगाडि साथी जाँदैछ।
म लक्ष्मी मार्ग आइपुगेको छु। फाइनली गाइस घर आइपुग्यो ठ्याक्कै 10 बजी। 2 बजी हिँडेको मान्छे रातको 10 बजी आइपुगेको छु। दिनको 2 बजी हिँडेको मान्छे रातको 10 बजी घरमा टुक्लुक्क आइपुगेको छु।